कार्तिक 15 गते भित्र कर्कट राशीको जिन्दगीमा आउँदैछ ठूलो परिवर्तन। यो एक काम गर्दै नगर्नुहोला। विक्रम सम्वतको 2082 सालको असौज कार्तिकको मध्य कार्तिक 15 सम्मको समयमा कर्कट राशीको जिन्दगीमा के के घट्नेवाला छ त, कसरी बित्नेवाला छ त यसबीचको जिन्दगी, यसबीचको समय, ग्रहको प्लेसमेन्टले के सङ्केत गर्दैछ त, अबको 1.5 महिनाको समयमा कुन क्षेत्र शुभ, कुन क्षेत्र अशुभ, कुन काममा फाप, कुन क्षेत्र काममा अफाप, के गर्ने के नगर्ने सबै डिटेलमा चर्चा हुनेछ आजको भिडियोमा। तपाईँको स्वास्थ्य, शिक्षा, प्रेम जीवन, वैवाहिक जीवन, कार्यक्षेत्र यानि कि करियर, व्यापार, व्यवसाय र भाग्यले तपाईँलाई कति साथ दिनेछ त, यो समयमा कति भाग्यको सपोर्ट मिल्नेछ, आउनुहोस् म तपाईँलाई सविस्तारमा बताउनेछु। सबैभन्दा पहिले स्वीकार्नुहोस् श्री कृष्ण राधे राधे। कर्कट राशि 4 नम्बरको राशि तपाईँको। द्वितीय स्थानमा केतुका साथमा शुक्र, तृतीय स्थानमा सूर्यका साथमा बुध, चतुर्थमा मंगल, अष्टममा राहु, नवम स्थानमा शनि विराजमान र बाह्रौं घरमा देवगुरु बृहस्पति विराजमान हुनुहुन्छ। यो हो ग्रहको स्थिति। अब आउनु सबैभन्दा पहिले तपाईँको स्वास्थ्य अवस्थाका बारेमा जानौँ। तपाईँको स्वास्थ्य कस्तो रहनेवाला छ त? फर्स्ट हाउस हुन्छ इम्युनिटीको, स्वास्थ्यको। फर्स्ट हाउसका स्वामी चन्द्रमा जो हरेक 2.25 दिनमा घर बदल्छन्। स्वास्थ्यका दृष्टिकोणले हेर्दा बृहस्पति तपाईँको कार्तिक 2 गतेसम्म तपाईँको बाह्रौं घरमा विराजमान छन् र लामो समयदेखि हैन, विगत 4-5 महिनादेखि तपाईँको बाह्रौं घरमा देवगुरु बृहस्पति विराजमान भएको अवस्था छ। भनेपछि कार्तिक 2 गते फेरि तपाईँको राशिमा प्रवेश गर्दैछन् बृहस्पति तपाईँको हैन। अब यो समयमा कार्तिक 2 गतेसम्म के हुन सक्छ त, तपाईँको स्वास्थ्य अवस्थामा के खालको परिवर्तन, के खालको प्रभाव देखिन सक्छ त बृहस्पतिको कारणले भन्दा तपाईँको फ्याट बढाउन सहयोग गरेको हुनुपर्छ, मोटोपन बढेको हुनसक्छ हैन, तपाईँको अथवा तपाईँको पेट, तपाईँको मोटोपन बढेको छैन, फ्याट बढेको छैन भने तपाईँको पेटसँग, पाचनसँग रिलेटेड अथवा कुनै खानपानसँग रिलेटेड समस्या, प्रब्लम तपाईँलाई देखिएको हुनसक्छ अथवा लिभर सम्बन्धी समस्या तपाईँलाई देखिन सक्छ। यस्तो केही न केही तपाईँलाई यो समयमा भएको हुनुपर्छ। कार्तिक 2 गतेसम्म तपाईँको स्थिति लगभग यही हो। अहिले भएको छैन भने पनि कार्तिक 2 गतेसम्मको परिस्थिति यो निर्माण हुनसक्छ। त्यसैले अलिकति ध्यान दिनु पर्ला खानपानमा, विशेष गरी यात्रा ट्राभलिङ गर्दा खानपानमा उच्च सावधानी तपाईँले अपनाउनु पर्ने देखिन्छ। बृहस्पति बाह्रौँ घरबाट कार्तिक 2 गते तपाईँको राशिमा परिवर्तन, फर्स्ट हाउसमा परिवर्तन हुनेछन्। जब त्यसपछि तपाईँको स्वास्थ्यसँग सम्बन्धित कुनै पनि समस्याहरू थियो भने त्यो चैट भएर जानेछ, दूर भएर जानेछ हैन। त्यो हुनाले त्यसभन्दा अगाडि अलिकति ख्याल गर्नुहोला। कार्तिक 2 गते पछाडिको समय बहुत राम्रो छ। कार्तिक महिनाभरि नै के तपाईँलाई राम्रो देखिन्छ। अब तपाईँको पढाइ लेखाइको कुरा गरौँ। पञ्चम भाव हुन्छ शिक्षाको। पञ्चमका स्वामी मङ्गल अहिले चतुर्थमा छन्। कार्तिकको 10 गते पञ्चममा प्रवेश गर्नेछन्। अहिले शुक्रको राशिमा छन् तर केन्द्रमा छन् हैन। तपाईँ यदि पर्खन सक्नुहुन्छ भनेदेखि शिक्षा पढाइ लेखाइसँग सम्बन्धित कुनै पनि निर्णय डिसिजन लिनु छ भने मङ्गल पञ्चममा आएपछि गर्नुहोस् है। कुनै भर्ना, अन्तर्वार्ता के जे पनि हुनसक्छ हैन। यो शिक्षासँग रिलेटेड कामहरू तपाईँले पञ्चममा मङ्गल आएपछि गर्नु राम्रो हुन्छ भनेको कार्तिक 10 गते पछाडि सार्नुहोस्, मिल्न सक्ने कामहरू छ भने त्यो तपाईँका लागि बेटर हुने देखिन्छ हैन। आफ्नो घरमा मङ्गल आएपछि शिक्षासँग सम्बन्धित कामका लागि बहुत राम्रो समय सुरु हुनेछ। पढाइ लेखाइ कार्तिक मङ्सिर तपाईँका लागि राम्रो देखिन्छ असोज महिनाभन्दा हैन। अगाडि चाहिँ अलिकति यो असोज महिनामा भने अलिकति पढाइमा मन नलाग्ने, बुझ्नुभयो कि भएन हैन, तपाईँले अलिकति ध्यान दिनुपर्ने समय देखिन्छ हैन। अगाडि टिचरले पढाइरहेछ, पछाडि नाक कोट्याएर बस्न थाल्ने गर्नुभयो भने चाहिँ समस्या हुनसक्छ, विचार पुर्याउनु होला है। अब तपाईँको लभ रिलेसनको कुरा गरौँ। पञ्चम भाव नै हुन्छ लभ रिलेसनको पनि। पञ्चम भाव भनेको शिक्षा, सन्तान र प्रेमको हेरिन्छ। शनिको दृष्टि पनि छैन पञ्चममा हैन। गुरु बृहस्पति कार्तिक 2 गते तपाईँको फर्स्ट हाउसमा आएपछि पञ्चम भावमा दृष्टि रहनेछ। बृहस्पति छोटो समयका लागि माने अब एकदम छोटो समयका लागि मात्रै तपाईँको राशिमा आए पनि काफी चिजहरूको बदलाव लिएर आउने देखिन्छ। तपाईँको राशिमा गुरु आएपछि, बृहस्पति आएपछि गुरु बृहस्पतिको दृष्टि पञ्चममा पर्नेछ। यदि तपाईँको आफ्नो प्रेमीसँग, प्रेमिकासँग तपाईँको ब्रेकअप भएको छ, बोलचाल बन्द भएको छ हैन, बोलचाल नै छैन, रिलेसनमा एक खालको तनाव आइरहेको छ, अब ब्रेकअप हुन्छ क्यारे हुन्छ क्यारे जस्तो परिस्थितिमा पुगिरहेछ भनेदेखि गुरु बृहस्पति तपाईँको राशिमा आएपछि बृहस्पतिको शुभ दृष्टि पञ्चममा पर्नेछ, जुन तपाईँका लागि एकदमै राम्रो समय सुरु हुनेछ। भनेको कार्तिक 2 गतेसम्म तपाईँले सम्बन्धलाई अझ बिगार्ने कोसिस नगर्नुला। यदि तपाईँ आफ्नो सम्बन्धलाई अगाडि लैजान चाहनुहुन्छ भने तपाईँको लभ रिलेसन राम्रो भएर जानेछ कार्तिक 2 गते पछाडि हैन। जब मङ्गल चतुर्थबाट पञ्चममा आफ्नो घरमा आउनेछ त्यसपछि तपाईँको लागि झन् राम्रो समय भनेको कार्तिक 10 गते पछाडि अझ राम्रो समय देखिन्छ। कार्तिक 2 पछि तपाईँलाई सुरु हुनेछ राम्रो समय भनेपछि 10 गते पछाडि त अझ राम्रो समय सुरु हुनेवाला देखिन्छ।
तपाईलाई माया पिरतीका हिसाबले कार्तिक र मङ्सिर राम्रो छ। त्योभन्दा अगाडि चाहिँ समय अलिकति सामान्य ठाकठुक हैन, त्यस्तै अघि मैले भने नि बोल्छ उस्तै पऱ्यो भने सानो कुरामा झगडा पर्ने हैन, एकले अर्कालाई डोमिनेट गर्ने, बोल्न नपरे हुँदो भने जस्तो एक ठासा ठुसा भित्र माया भए पनि बाहिर नबोल्ने, घुर्क्याउने खालको हैन, अलिकति चिडिया जस्तो परिस्थिति तपाईँको लागि निर्माण हुनसक्छ हैन। त्यो हुनाले अलिकति संयम रहेर आफ्नो सम्बन्धलाई अगाडि लैजानु होला। तपाईँ अब पछाडिको समय चाहिँ रिलेसनका हिसाबले राम्रो देखिन्छ। आफ्नो गल्ती महसुस गर्ने हैन, पछाडि हैन आफूबाट गल्ती भएको छ भने पनि एक्सक्युज गर्ने परिस्थिति तपाईँको लागि पछाडि निर्माण हुनेछ। अगाडि भने असोज महिनाभरि चाहिँ अलिकति तपाईँ संयम रहेर अगाडि बढ्नुहोला। तपाईँको एग्रेसन, डोमिनेटिङ नेचर पनि कमी भएर जाने देखिन्छ कार्तिक 2 गते पछाडि, अगाडि चाहिँ ध्यान दिनुहोला। अब कुरा गरौँ वैवाहिक जीवनको। वैवाहिक जीवन सप्तमबाट हेरिन्छ। सप्तम भावमा स्वामी शनि नवम स्थानमा विराजमान छन्। यहाँनिर पनि गुरु बृहस्पतिको सातौं दृष्टि सप्तममा पर्ने देखिन्छ। मङ्गलको दृष्टि पनि छ। तपाईँको वैवाहिक जीवनमा रहेर कुनै योजना प्लानहरू गर्नुभएको छ, बच्चा बच्ची के जन्माउने मुडमा हुनुहुन्छ भने यो असोज कार्तिकको समय अनुकूल नै देखिन्छ। मङ्गलको दृष्टि सप्तममा छ। मङ्गलको दृष्टि पर्नु भनेको एकदम धेरै रिस, क्रोध, अहङ्कार बढ्नु हो फेरि हैन, अलिकति एग्रेसन बढ्न सक्ने परिस्थिति पनि यहाँनिर देखिन्छ। मङ्गलको चौथो दृष्टि सप्तममा परेको छ भने कुनै पनि काम गर्दा हतार पतार गर्ने हैन, अरूमाथि धेरै आशातीत हुने अथवा एक्सपेक्टेसन ज्यादा हुने, वैचारिक मतभेद आदि हुने हुनसक्छ। आशावादी तपाईँलाई धेरै बनाउन सक्छ हैन। त्यो हुनाले अलिकति तपाईँ जस्तो के भने चाहिँ तपाईँ ए भन्नुहुन्छ हैन, तपाईँको जीवनसाथीले चाहिँ जेड बुझ्दिने, तपाईँले ए बोल्ने उहाँले चाहिँ जेड बोल्ने परिस्थिति तपाईँको लागि निर्माण हुन सक्छ हैन। त्यस्तो बोल्न थाल्ने परिस्थिति बन्न सक्छ। वैचारिक मतभेद सुरु हुन सक्छ। गुरुको दृष्टि जब सप्तममा पर्नेछ तब चाहिँ काफी सारा चिजहरूमा चाहिँ यो समस्याहरू समाधान भएर जाने देखिन्छ। वैचारिक मतभेदहरू समाप्त भएर जाने देखिन्छ। आपसमा प्रेम भावको बढोत्तरी भएर जाने देखिन्छ। आत्तिनुपर्ने चाहिँ केही छैन। केही समयका लागि भने तपाईँले ध्यान दिनुपर्ने देखिन्छ। पारिवारिक प्लानहरू, त्यसमा पनि बच्चा बच्चीको प्लान योजनाहरू गर्नका लागि हैन असोज कार्तिक मङ्सिर नै राम्रो देखिन्छ हैन। अरू चाहिँ ठिकै छ, समय सामान्य देखिन्छ। अब कुरा गरौँ तपाईँको भाग्यले तपाईँलाई कति साथ दिएको छ, तपाईँको करियर कार्यक्षेत्रमा कस्तो स्थिति उपस्थित देखिन्छ हैन, व्यापार व्यवसाय कस्तो छ र भाग्यको सपोर्ट तपाईँलाई कतिको छ त भन्दाखेरि नवम स्थान हुन्छ भाग्यको। भाग्य स्थानमा शनि आएर बसेका छन्। भाग्यका स्वामी बृहस्पति, करियर फेरि करियर हुन्छ दशम स्थान, करियरको स्थान भनेको दशम भाव भयो। दशम स्थानका स्वामी हुन्छन् मङ्गल, भाग्यका स्वामी बृहस्पति कार्तिक 2 गतेसम्म 12औं घरमा विराजमान छन्। कार्तिक 2 गते तपाईँको राशिमा आउँछन्, फर्स्ट हाउसमा आउँछन्। तपाईँको राशि यानि कि फर्स्ट हाउसमा बृहस्पति आएपछि नवौं दृष्टि भाग्य स्थानमा पर्छ बृहस्पतिको। बृहस्पतिको तीनवटा दृष्टि हुन्छ, 5, 7 र 9 है। बृहस्पतिको जहिले पनि तीनवटा दृष्टि हुन्छ, पाँचौं, सातौं र नवौं। भाग्य स्थानमा मात्र नभएर आफ्नो घरमा बृहस्पतिको दृष्टि पनि पर्नेछ भनेपछि सुन्नु, कार्तिक 2 गतेपछि तपाईँका रोकेका कुनै पनि कामहरू सुचारू हुनेछन्। कुनै पनि शुभ कार्यहरू, कुनै पनि माङ्गलिक कार्यहरू, कुनै पनि आधा अधुरा कामहरू छन् भने ती सहजै बन्ने देखिन्छ हैन। घरमा हुने ठुलो काम होला, कुनै शुभ कार्य होला, माङ्गलिक कार्यहरू होला, ती कामहरू फेरि सुरु हुने अथवा अहिलेसम्म गर्न पाइराख्नु भएको थिएन, मनमा हुँदा हुँदै पनि त्यो उसलाई सार्थकता दिन सकिएको थिएन भने पनि तपाईँले यो समयमा अगाडि लैजान सक्नुहुनेछ। कर्कट राशिका लागि 12 वर्षपछिको राजयोग हो यो। त्यसैले कुनै पनि ठुलो काम, नयाँ काम, शुभ काम, माङ्गलिक काम कार्तिक 2 गतेदेखि लिएर मङ्सिर 17 गतेभित्र गरेको बहुत राम्रो देखिन्छ है। नयाँ इन्भेस्ट, नयाँ कारोबारका लागि पनि समय राम्रो देखिन्छ। भाग्यले साथ दिएको समय हो यो। अब कुरा गरौँ करियरको। तपाईँको कर्मक्षेत्र, तपाईँको कार्यक्षेत्रको स्थिति उपस्थिति कस्तो रहन्छ त भन्दा करियरका स्वामी मङ्गल चतुर्थमा विराजमान छन्। मङ्गलको 3 दृष्टि हुन्छ फेरि हैन। मङ्गलको पनि 3 दृष्टि हुन्छ, 4, 7 र 8 है। चौथो दृष्टि, सातौं दृष्टि र आठौं दृष्टि हुन्छ। मङ्गलको दृष्टि आफ्नो घरमा पनि देखिन्छ मेष राशिमा। सबैभन्दा पहिला त तपाईँ कुनै पनि काम आफ्नो तरिकाले गर्न रुचाउनुहुनेछ, अर्काको अन्डरमा अर्काले अराएर भन्दा पनि आफ्नै तालले काम गर्न रुचाउने मान्छे हो तपाईँ। मङ्गलको सातौं दृष्टि करियरको घरमा छ भनेपछि तपाईँ आफ्नो काम आफै गर्ने र आफ्नो काम गरेरै छोड्ने खालको व्यक्ति यहाँनिर तपाईलाई त्यो परिचय, त्यो छवि बनाउने परिस्थिति तपाईलाई ग्रहको गोचरले निर्माण गर्ने देखिन्छ। यदि तपाईको कुनै टार्गेट छ कामको अथवा कुनै हार्डवर्कको योजना छ, तपाईँ त्यो काम सहजै पुरा गर्न सक्नुहुनेछ। मङ्गलको दृष्टि आफ्नो घरमा छ, बृहस्पतिको दृष्टि भाग्य स्थानमा छ, थोरै टेन्सन तनाव चाहिँ हुनसक्छ हेर्नुहोस् तपाईँलाई हैन, टेन्सन दिनेवाला पनि देखिन्छन् तपाईँका, तर तपाईँले आफ्नो काम चाहिँ कार्तिक लागेपछि बडो स्मुथ तरिकाले गर्न सक्नुहुनेछ। जागिर, नयाँ कामहरू पनि मिल्ने सम्भावना देखिन्छ। प्राइभेट सेक्टरमा काम गरिराख्नु भएको छ, नयाँ जागिर खोजिराख्नु भएको छ, नयाँ कामको खोजीमा हुनुहुन्छ भने पनि तपाईँलाई यो समयमा काम मिल्न सक्छ, जागिर मिल्न सक्छ हैन।
शनि भाग्य स्थानमा भएको कारणले थोरै डिले चाहिँ हुनसक्छ, कन्फिडेन्स लेभल थोरै डाउन हुनसक्छ, तर काम बन्छ हैन, नयाँ काम पनि मिल्छ हैन। आफूलाई चाहिँ आत्मविश्वास बलियो बनाएर अगाडि लैजानु राम्रो हुन्छ। अब व्यापार बिजनेसका दृष्टिकोणले असोज कार्तिक सार समग्रमा भन्दा 70% जति शुभ देखिन्छ तपाईका लागि। लाभका स्वामी शुक्र धनस्थानमा छन्, परिवर्तन हुँदैछ हैन। अब यसै बीचमा भनेपछि घर पनि परिवर्तन गर्ने समय भनेपछि भागदौड हुन्छ तपाईको। ग्रहले जुन राशि परिवर्तन गर्दैछन्, घर बदल्छन् भनेपछि तपाईलाई भागदौड टेन्सन त हुन्छ हैन। आफ्नो आम्दानी, आय आम्दानी अर्निङ पनि हुन्छ, फेरि खर्च पनि देखिन्छ, आम्दानी पनि देखिन्छ, तपाईको भागदौड पनि देखिन्छ र केही टेन्सन पनि देखिन्छ। तपाईले यहाँनिर संयम रहने, खर्च कन्ट्रोल गर्ने गर्नु पर्यो, अरू आत्तिनु पर्ने केही छैन। अब अन्तमा के उपाय गर्ने त टेन्सनबाट बच्न, खर्च कन्ट्रोल होस् भन्नका लागि हैन? एउटा कुरा त आफ्नो सकारात्मक सोच र सकारात्मक दृष्टि हुनु पर्यो। अर्को कुरा बृहस्पतिको बीज मन्त्र तपाईले डेली रेगुलर रूपमा जप्नु पर्यो। ओम ग्राम ग्रीम ग्रौम स गुरुवे नमः, ओम ग्राम ग्रीम ग्रौम स गुरुवे नमः, ओम ग्राम ग्रीम ग्रौम स गुरुवे नमः। यो मन्त्र दैनिक 108 बार जप्ने, हनुमान चालिसा नियमित रूपमा पाठ गर्ने र पंक्षीलाई अथवा माछालाई फिडिङ गराउनुस्, दाना पानी खुवाउनुस् है, तपाईलाई राम्रो हुन्छ। भिडियो सकियो, कस्तो लाग्यो? लाइक, कमेन्ट र सेयर गर्दै रहनुहोला। हामीसँग जोडिनुभयो, तपाईलाई धेरै धेरै धन्यवाद छ। अर्को भिडियोमा अर्को राशि चर्चा बोकेर फेरि आउनेछु। अहिले बिदा चाहन्छु। जय होस्।